गाजलुको लागि चाहिँ हामी घर बनाइदिँदैछौँ। यहाँ दुई तले घर बन्छ, तल दुईटा कोठा डेकोरेसन भइसक्यो। हेर्नुहोस् है त, यो घर हामीले बनाइराखेको कस्तो छ, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला। के आइडियाले अरू योभन्दा राम्रो के बनाउन सकिन्छ त्यो पनि कमेन्ट गर्नुहोला है। चार कोठे घर बनाएर पनि हामीले ल्याइदिइसक्यौँ। घर बनाएर ल्याउन साथै एकदमै खुसी छ छोरी ज्वाइँ चाहिँ। अनि गुड पनि ओसार्न सुरु गरिसकेको अवस्थामा छ। ज्वाइँ साहब चाहिँ छोरीको लागि गुड ओसार्दा ओसार्दा चाहिँ थाकिसकेको अवस्था छ, रेस्ट गर्दै हुनुहुन्छ यता। भालेले चाहिँ खास गुड ओसार्ने रहेछ धेरै जसो, मैले चाहिँ त्यो एक्टिभिटी देखिरहेको छु। गाजलले चाहिँ मिलाउँदैछ, कस्तो राम्रो टिमवर्क गर्ने रहेछ हेर्नुहोस् है। भालेले चाहिँ लिएर आउँदो रहेछ अनि पोथीले चाहिँ यसरी मिलाउने रहेछ हेर्नुहोस् है। अब रेस्ट सकियो, गुड लिन जानु परेन, जाऊ गएर ल्याऊ, छिटो गएर ल्याइदेऊ। के हेरेर बसेको हँ, जाऊ। गुड ओसार्दा ओसार्दा चाहिँ थाकेको अवस्था भाइ।
यता चाहिँ गोड यति पारिसकेको छ।
गाजलले चाहिँ फाइनल्ली आज यो नयाँ गुडमा चाहिँ यसरी ज्वाइँसँग गुड ओसारिसकेर पनि यो पाँचौँ नम्बरको अन्डा हो। पाँचौँ नम्बरको अन्डा चाहिँ अराउन्ड 2 महिना 1 महिना 15 दिन जतिमा चाहिँ 5वटा अन्डा उसले पारिसकेको थियो, पारिसकेको छ। तर 4वटा पहिलाको अन्डाहरू सबै नष्ट भइसक्यो। अनि आज यसरी गुड ओसारेर पनि यो नयाँ घरमा चाहिँ, यो चार कोठे घरमा चाहिँ एकदमै मस्तसँगले अन्डा पारिसकेको छ है त। तपाईँहरूले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ मेरो भिडियो? धेरैले गाजलुको बिहेको भिडियो मन पराइदिनु भएको थियो अनि नेक्स्ट चाहिँ के आउँछ भनेर सबैले क्वेसन गरिराख्नु भएको थियो। यो चाहिँ नेक्स्ट अपडेट है त तपाईँहरूको लागि। अनि ज्वाइँ साहब चाहिँ माथि हुनुहुन्छ, आराम गर्दै हुनुहुन्छ। आज धेरै थाक्नु भएको छ गुड ओसार्दा ओसार्दा। अनि उहाँहरूको लागि चाहिँ यो चार कोठे घर चाहिँ बनाइएको छ आज। धेरै धेरै धन्यवाद छ।